नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खलामा रिलेटिभ क्लज पढ्दैछौँ र हामी आज तेस्रो दिन र रिलेटिभ प्रोनाउन which चाहिँ एनिमल अथवा थिङ्सको बारेमा कसरी प्रयोग गर्ने भनेर थाहा पाउँछौँ आज। जस्तो which क्लजले के गर्छ त भन्यो भने वाक्यहरूलाई जोड्छ र बढी जानकारी दिन्छ, अब्जेक्ट अथवा आइडियाको बारेमा बढी जानकारी दिन्छ र यो नाउन र क्लजको बारेमा यसले लिङ्क राखिदिन्छ। जस्तै I found the map which shows the trail to Gosaikunda. यो जुन रिलेटिभ क्लज अन्डरलाइन गरेको छ नि, त्यसले के को बारेमा वर्णन गरेको छ त? म्यापको बारेमा। अब व्हिचले के गर्छ? दुईटा क्लजलाई जोडेर एउटा बनाइदिन्छ र यसमा अनि फेरि दोहोऱ्याइराख्नु पर्दैन। जस्तो I bought a Dhaka topi, it was made in Palpa. अब यसलाई केले जोड्ने? व्हिचले जोड्ने। इटको सट्टामा which राख्ने। I bought a Dhaka topi which was made in Palpa. अब which र द्याट यो नन ह्युमन थिङलाई भनेको मानव बाहेकको अरू वस्तुलाई चाहिँ हामीले वर्णन गर्दाखेरि which र द्याट प्रयोग गर्न मिल्छ र त्यो इन्टरचेन्जेबल हुन्छ। भनेको द्याट गरे पनि which गरे पनि खास फरक पर्दैन, तर स्टाइलको हिसाबले अलिकति फरक हुन्छ। यो इन्फर्मल स्पिचमा द्याट प्रयोग गर्ने बढी र फर्मलमा चाहिँ फर्मल राइटिङमा which प्रयोग गर्ने। जस्तो the hotel which we stayed at in Pokhara was near the lake. अब which प्रयोग गर्दा यहाँ फर्मल हुने भयो, त्यसको साटो द्याट राख्यो भने इन्फर्मल हुन्छ। अब which सब्जेक्टको रूपमा प्रयोग हुँदाखेरि के हुन्छ त भन्यो भने which भन्दा पछाडि भर्ब आउँछ, किन सब्जेक्टभन्दा पछाडि त भर्ब आउँछ नि। र यस्तोमा चाहिँ अब हामीले के गल्ती गर्छौँ भने which पनि प्रयोग गर्छौँ अनि which के को सट्टामा राखेको it, they, यो कुन प्रोनाउनको सट्टामा राखेको त्यो सब्जेक्ट प्रोनाउन पनि प्रयोग गर्दैछौँ। जस्तै the bus which goes to Jiri leaves at 6 AM गर्यो। अब यहाँ which भन्दा पछाडि भर्ब छ, ठिक छ यो, तर तलको हेर्नुहोस् the bus which it goes to Jiri. अब which पनि भयो इट पनि भयो, यो दुइटै प्रयोग गर्न मिल्दैन, कि त यसलाई छुट्टै गर्नु पर्यो। The bus leaves to Jiri, the bus leaves at 6 AM अनि it goes to Jiri गरेर छुट्टा छुट्टै गर्नु पर्यो। तर जोडिसकेपछि चाहिँ which भन्दा पछाडि त्यो इट राख्न मिल्दैन। अब which अब्जेक्टको रूपमा प्रयोग गर्दा के हुन्छ त? बोलीचालीको भाषामा त्यो whichलाई हटाउन मिल्छ। जस्तो the yak cheese which I bought in Namche is delicious, यो which प्रयोग गरेको भयो अब्जेक्ट। अब अर्को the yak cheese I bought in Namche is delicious, which हटाएको भयो, which राखे पनि भयो नराखे पनि भयो, अब्जेक्टको रूपमा प्रयोग हुँदा हुमा पनि त त्यस्तै थियो नि, होइन र? अब एनिमलको बारेमा हामी के गर्छौँ? Which अथवा द्याट प्रयोग गर्छौँ। जस्तो the rhino which lives in Chitwan National Park is a protected species. अब यहाँ राइनोको साटो गैँडाको साटो which प्रयोग भयो। अब घरमा पालेको कुकुर हुन्छ नि, त्यो कुकुरसँग त हाम्रो व्यक्तिगत सम्बन्ध साह्रै राम्रो हुन्छ, हामीले त्यो कुकुरलाई बच्चाको जस्तो व्यवहार गर्छौँ। त्यस कारणले हामीले त्यसलाई मानवीय शब्द, मानवलाई प्रयोग गर्ने शब्द हु पनि राख्न मिल्छ। यदि हाम्रो चाहिँ त्यो बच्चासँग, त्यो कुकुरसँग चाहिँ बच्चाको जस्तो कनेक्सन छ भने। अब which प्रिपोजिसनको साथमा के गर्ने त भन्यो भने which त्यो रिलेटिभ क्लजमा चाहिँ प्रिपोजिसन क्लजको अन्तिममा आउँछ अथवा whichको अगाडि आउँछ, तर स्टाइल फरक हुन्छ। यदि त्यो प्रिपोजिसनलाई क्लजको त्यो रिलेटिभ क्लजको लास्टमा राख्यो भने इन्फर्मल हुन्छ। जस्तै the bag which I put my trekking gear in, यो इन प्रिपोजिसन क्लजको लास्टमा आयो, तर त्यसलाई which भन्दा अगाडि राख्यो भने के हुन्छ? The bag in which I put my trekking gear गऱ्यो भने चाहिँ फर्मल हुन्छ। तर एउटा के याद गर्नु पऱ्यो भने यहाँ which र द्याट त उस्तै हो भनेर पढ्यौँ हामीले, होइन? तर यो द्याटभन्दा अगाडि चाहिँ प्रिपोजिसन राख्न मिल्दैन। Which भन्दा अगाडि इन which गर्न मिल्यो, इन that गर्न मिल्दैन।
अब व्हिचले कहिलेकाहीँ के हुन्छ, पुरै क्लजलाई पनि, पुरै त्योभन्दा अगाडिको सबै कुरालाई उल्लेख गरेको हुन्छ व्हिचले, र त्यस्तो अवस्थामा चाहिँ त्यो व्हिचभन्दा अगाडि कमा लागेको हुन्छ। जस्तै the flight to Lukla was cancelled अनि which was a real disappointment. Lukla जाने फ्लाइट क्यान्सल भयो र यो साँच्चीकै निराश, हामीलाई साह्रै निराश बनायो। यो व्हिच भनेको के हो त भन्यो भने त्यो व्हिचभन्दा अगाडि कमा पनि छ र व्हिच भनेको त्यो अन्डरलाइन गरेको जम्मै हो। भनेको लुक्ला जाने प्लेन क्यान्सल हुनु, लुक्ला जाने उडान क्यान्सल हुनु भनेको, व्हिच भनेको लुक्ला जाने प्लेन क्यान्सल हुनु भनेको पुरै क्लज। अब हामी अभ्यास गरी हेरौँ। तलको उसमा वाक्यमा हामीले व्हिच अथवा रिलेटिभ क्लज राखेर चाहिँ वाक्य गरौँ, वाक्य बनाऊँ। नेपाल ह्याज मेनी टेम्पल्स अनि बिल्ट सेन्चुरिज अगो। अब के गर्ने, टेम्पल्सको साटो व्हिच गर्ने। Nepal has many temples which were built centuries ago गर्ने। Which were built comma त्यो डट डट हटाउने, which were built centuries ago. अब दोस्रो the idea, अब which you suggested गरे पनि हुन्छ, you suggested मात्रै गरे पनि हुन्छ, किन व्हिच भनेको यहाँ अब्जेक्ट हो, अब्जेक्ट भइसकेपछि हटाउन नि मिल्छ। The idea which you suggested अथवा you suggested is very helpful. अब तिनमा I saw a rare bird in the forest अनि ह्याड ब्राइट रेड फेदर्स। अब यसलाई के गर्नु पर्यो, व्हिच लगाउनु पर्यो बर्डको सट्टामा। अनि bird, I saw a rare bird in the forest गर्यो अनि which had bright red feathers. चारमा it rained all day during the festival अनि made the ground very muddy. यो अस्ति दसैँमा बेसगरी पानी परेको थियो नि त, अनि त्यही भने होला। It rained all day during the festival गर्यो अनि which made the ground very muddy, which राख्ने। र व्हिच भनेको के हो त यहाँ, त्यो चाडभरि दसैँभरि पानी पर्नुलाई व्हिच भनेको, दसैँभरि पानी परेको हुनाले ग्राउन्ड एकदम हिलो भयो भनेको। अब संक्षेपमा which object, idea, एनिमलको सट्टामा प्रयोग हुन्छ र व्हिच र द्याट चाहिँ एउटै चिजलाई व्यक्त गर्छ, इन्टरचेन्जेबल इन्फर्मल स्पिचमा। अनि व्हिचले यदि अब्जेक्टको रूपमा प्रयोग भएको छ भने व्हिच हटाउन मिल्छ र पुरै क्लजलाई व्हिचले जनाएको छ, त्यो कमा पछिको which clause छ भने चाहिँ के हुन्छ त, त्यो व्हिचले त्यो पुरा लुक्ला जाने प्लेन क्यान्सल भएको पुरै क्लजलाई जनाउँछ। फर्मल इङ्ग्लिसमा हामी के गर्छौँ, व्हिचभन्दा अगाडि प्रिपोजिसन राख्छौँ, इन which गर्छौँ। इन्फर्मल छ भने चाहिँ क्लजको लास्टमा प्रिपोजिसन राख्छौँ। मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी द्याट कतिको भर्सेटाइल छ, कतिको कुन कुन ठाउँमा कसरी धेरै धेरै ठाउँमा प्रयोग हुन्छ त्यसको बारेमा हामी जानकारी लिन्छौँ। धन्यवाद।